नमस्कार सबैलाई। आज चाहिँ बाली तथा पशुपन्छी बिमा सम्बन्धी जानकारी गर्न गइरहेको छु। कृषिमा लगानी गर्ने जोखिम तथा लाभको न्यूनीकरण गर्नुको लागि नै कृषि बिमाको स्थापना भएको हो। कृषि बिमा किन? कृषिजन्य वस्तुहरू पशुपन्छी, बाली, माछा लगायत विभिन्न प्रकारका बालीहरूको हानि नोक्सानी भएमा त्यसको आर्थिक क्षतिपूर्तिको लागि गरिने बिमालाई कृषि बिमा भनिन्छ। कृषि बिमा किन गर्ने? कृषकहरूले गरेको कृषिजन्य वस्तु तथा कृषिजन्य क्रियाकलापहरूमा कुनै प्रकारको क्षति भएमा कृषकलाई नोक्सानी हुन्छ। त्यस्ता नोक्सानहरूको क्षतिपूर्ति पाउनको लागि कृषि बिमा गर्नुपर्दछ। कृषि व्यवसाय जोखिम तथा व्यवस्थापन। जोखिम के के हुन्छन्? जैविक, अजैविक हुन्छन्। उत्पादनमा ह्रास हुनु, प्रोडक्सन लस हुनु, अजैविक र तापक्रम, हावापानी आदिको कारणले हुनेलाई अजैविक भनिन्छ। जैविक भने किरा, रोग, झारपात आदिको कारणले। यसको लागि यस्तो समाधानको लागि आइपी, वाली संरक्षण, असल कृषि अभ्यास बिमा गर्नुपर्छ। जटिल मौसम, खडेरी, अत्याधिक वर्षा आदि यसको लागि बिमा गराउनुपर्छ। कृषि उपजन्य वस्तु तथा बजारीकरण जोखिम जस्तै माग र आपूर्तिमा परिवर्तन, बजारको पहुँचमा अवरोध आदिको कारणले गर्दाखेरि पनि के आउँछ? कृषिमा जोखिम आउँछ। त्यस्तो जोखिम बापत त्यस्तो जोखिमको लागि चाहिँ कृषि बिमाले के गर्छ? भुक्तानी गर्ने गर्छ। विवेकपूर्ण बजारको गर्नुपर्छ। बाली तथा पशुपन्छी बिमाको लागि तोकिएका बिमा अनुसार जिल्लाहरू युनाइटेड इन्सुरेन्स कम्पनी लिमिटेड 3वटा जिल्लामा भएको छ, हुम्ला, बाजुरा, अछाम। यी 3वटा युनाइटेड इन्सुरेन्स कम्पनी लिमिटेडले चाहिँ 3वटा जिल्लामा चाहिँ म्यान्डेटरी चाहिँ के गर्नुपर्छ? कृषि तथा पशुपन्छी बिमाको भुक्तानी गर्नुपर्ने हुन्छ। यो चाहिँ सरकारले नै तोकेको निर्णय हो। एभरेस्ट कम्पनी लिमिटेडले कालीकोट, बर्दिया, सुर्खेत 3वटा जिल्लामा चाहिँ यसले गर्नुपर्ने हुन्छ। सगरमाथा चाहिँ जाजरकोट, मुगु, हुम्ला। एनएलजिआई इन्सुरेन्स कम्पनी सल्यान, डोल्पा, पूर्वी रुकुम र बाँके। नेसनल इन्सुरेन्स कम्पनी लिमिटेडले प्युठान, ओरिएन्टलले तेह्रथुम, धनकुटा, सुनसरी, हिमालयनले ललितपुर, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, बारा, प्रिमियरले दोलखा, सर्लाही, सिन्धुली, रामेछाप, आइएमएले धनुषा, महोत्तरी, ओखलढुङ्गा, सोलुखुम्बु, शिखर इन्सुरेन्स चितवन, मकवानपुर, नुवाकोट, धादिङ, नेपाल इन्सुरेन्स कम्पनीले डडेलधुरा, दार्चुला, बैतडी, कञ्चनपुर, सिद्धार्थ Rupandehi, Palpa, Kaski, Manang, Lumbini general insurance Sankhuwasabha, Udaipur, Bhojpur, Khotang, Prabhu insurance company limited Mustang, Myagdi, Baglung, Syangja, Prudential insurance company Tanahun, Gorkha, Lamjung, Parasi, Rastriya Bima insurance company लिमिटेडले कैलाली, बझाङ, डोटी र काठमाडौँ, नेको इन्सुरेन्स कम्पनी ताप्लेजुङ, पाँचथर र झापा इलाममा। बिमा कम्पनी अजोट इन्सुरेन्स कम्पनीले गुल्मी, पर्वत, पूर्वी रुकुम र रौतहट, जनरल इन्सुरेन्स कम्पनी लिमिटेडले रसुवा, सिराहा र पर्सा र सिरिसानीमा जनरल इन्सुरेन्स कम्पनीले कपिलवस्तु, नवलपुर, मोरङ र भक्तपुर। बिमा समितिद्वारा कार्यक्षेत्र तोकेको कम्पनी अन्य जिल्लाहरूमा पनि बिमा गर्न बन्देज हुने छैन। कृषि बिमाले रक्षावरण गर्ने जोखिमहरू आगलागी, चट्याङ, भूकम्प, बाढी, डुवान, खडेरी, पहिरो, भूस्खलन आदि बेहेरी, असिना, हिउँ वा तुषारो, आकस्मिक दुर्घटनाजन्य बाह्य कारणहरू, जङ्गली जनावरले हुने नोक्सानी, किरा तथा रोगबाट हुने नोक्सानी, विषादीबाट हुने नोक्सानी, अन्य बालीको विशेष अनुसारका जोखिमहरू, बाढीबाट क्षति भएमा। प्रचलित रहेका बिमा लेखहरू बाली बिमा रहेको छ। बाली बिमा अन्तर्गत बिमा लेख, तरकारी बिमा लेख उत्पादनमा आधारित बिमाङ्कन 7% को कृषि बालीको बिमाको अभिकर्ताको कमिसन 10% रहन्छ। बाली बिमा, तरकारी बिमा लेख लागतमा आधारित र बिमाङ्कनको 5% र बिमाङ्कनको 10%। बाली बिमा र अन्नबाली बिमा लागतमा आधारित बिमाङ्कनको 5% बिमा शुल्क। बिमा मसला बाली बिमा लेख उत्पादनमा आधारित बिमाको अभिलेखन गर्दाखेरि एउटा लागतमा हुन्छ, एउटा उत्पादनको आधारमा। उत्पादनको आधारमा भयो भने त्यसको प्रोडक्सनको मार्केट भ्याल्यु कति छ त्यसको आधारमा भ्यालुएसन गरेर किसानले क्षतिपूर्ति पाउँछन् भने यदि लागतको आधारमा छ, उत्पादन गर्दाखेरि कति लागत पर्यो त त्यसको आधारमा चाहिँ किसानले चाहिँ क्षतिपूर्ति पाउने गर्छ। त्यसको आधारमा किसानले क्षतिपूर्तिको पाउने गर्छ। विभिन्न क्षेत्र अनुसार, विभिन्न बाली अनुसार किसानले चाहिँ बिमा कम्पनीहरूले चाहिँ प्रिमियम तोकेको हुन्छ। जस्तै माछाको लागि 2%, बालीको लागि 5%, अन्यको लागि 7% तोकेको छ। त्यसमा पनि 7% को पनि 75% चाहिँ गभर्मेन्टले, सरकारले चाहिँ अनुदान प्रदान गरेको हुन्छ। जस्तै मानौ एउटा भैँसीको बिमा गर्नु पर्यो भने त्यसको मूल्य चाहिँ 50,000 छ, 50,000को त्यसको कति हुन्छ, 5% हुन्छ होइन। 5% कति हुन आउँछ, 2500 हुन आउँछ। 2500 हो भनेपछि त्यसको चाहिँ 75% सरकारले अनुदान दिने गर्छ र त्यसमा चाहिँ 25% चाहिँ कृषकले चाहिँ प्रिमियमको रूपमा बिमालाई तिर्नुपर्ने हुन्छ। भनेपछि त्यसको 25 को 75 भनेपछि 625 रुपियाँ चाहिँ कृषकले दिनुपर्ने भयो। बाँकी चाहिँ 1775 रुपियाँ चाहिँ 1775 नै 1875 रुपियाँ चाहिँ सरकारले त्यसलाई कृषकलाई अनुदान दिन्छ। यस्तो यदि हामीले बिमा गर्यो भने बाली बिमा उखुमा बिमालेखको आधारितमा दुइटैमा हुन्छ। बिमाको रकम र सम इन्स्योर्ड बिमा शुल्क। बाली तथा पशुपन्छी बिमा गर्ने प्रक्रियामा सम्बन्धित बाली वा पशु वा पशुपन्छीको बिमाङ्कन रकम, बिमा शुल्क तथा दाबी भुक्तानी बिमालेखको प्रकार सम्बन्धित बिमालेखमा व्यवस्था भए बमोजिम निर्धारण गरिनेछ। बिमालेखका प्रकार हुन्छन्, एउटा उत्पादनमा आधारित बिमालेख हुन्छ, अर्को चाहिँ उत्पादनमा आधारित बिमालेख, मौसम सूचाङ्क इन्सुरेन्स बेस्ड अन प्रोडक्सन, मौसम सूचाङ्क बिमालेख वेदर इन्डेक्स इन्सुरेन्स, कर्म बिमा रकम सम इन्सुरेन्स। बाली तथा पशुपन्छीको बिमा गर्ने क्रममा सम्बन्धित बिमित वस्तुहरूको घोषित मूल्यलाई सम्झनुपर्छ। बिमाङ्क रकम भन्नाले कस्तो, बाली तथा पशुपन्छीको बिमा गर्ने क्रममा सम्बन्धित बिमित वस्तुहरूले घोषित मूल्यलाई सम्झनुपर्छ। बिमा शुल्क बिमकले बिमा कम्पनी बिमा गर्ने क्रममा विभिन्न जोखिमबाट हानि, नोक्सानी, क्षतिको रक्षावरण गरी बापत लिने शुल्कलाई नै सम्झनुपर्छ। वर्तमान अवस्थामा बिमा शुल्क यस प्रकार रहेको छ। उत्पादनको आधारमा अधिकांश बिमा 5% र ब्रोइलर कुखुराको 1.25% र अस्ट्रिचको 2% चाहिँ रहेको छ। उत्पादनको आधारमा चैते धान, खाद्यान्न बाली, बीज वृद्धि, बेसार बालीमा 5%, साथै विभिन्न 49वटा तरकारीका बाली, अदुवा बालीमा 7% चाहिँ बिमा शुल्क लिने गर्छ। लागत तथा उत्पादनमा आधारित बिमा ऐच्छिक बिमा माछामा 2% तथा पोखरीको रसेवा बिमा गर्नु परेमा पोखरी रसेवा निर्माण गर्दा लागेको रकमको 1% एन्डोर्समेन्ट। मौसम सूचाङ्कको बिमा भन्नाले यस बिमा अन्तर्गत स्याउ, बाली, सुक्खा खडेरी, अधिक वर्षा, अधिक वा कम तापक्रम तथा असिनाबाट नोक्सानी रक्षावरणको हुने बिमा शुल्क 8% रहेको छ। समानुपातिक बिमा शुल्क प्रोराटामा हुन्छ। प्रोराटा बेसिकमा बाली लगाए पश्चात एक पटक उत्पादन लिने बाली जसको अवधि एक वर्षभन्दा बढी हुन्छ त्यस्तो बालीहरूको हकमा एक वर्षभन्दा बढी अवधि बिमाको लागि थप समानुपातिक बिमा शुल्कलाई बिमा लेख जारी गर्न सकिन्छ। बिमाङ्क रकम निर्धारण गर्ने आधारहरू। बालीहरूको बिमाङ्क रकम लागतको आधारमा छ भने परिवर्तनशील भेरिएबल कस्ट प्लस अब फिक्स्ड कस्ट, उत्पादनको आधारमा छ भने उत्पादन per hectare into market price into production volumes गरेर यसो। पशुपन्छीको बिमा लेख निकाल्ने आधार। पशुपन्छीको बिमाङ्क रकम दाना खर्च इन्टु निर्धारित गुणाङ्क प्लस चल्लाको मूल्य। चल्लाको मूल्य एक दिनको स्थानीय वास्तविक मूल्य, दाना खर्च भने एक दिनको प्रति केजी स्थानीय वास्तविक मूल्य, निर्धारित गुणाङ्क भने कुखुराको ब्रोइलरको 4.75 हुन्छ। यो चाहिँ नेपाल सरकारले चाहिँ यिनीहरूको वेटेड एभरेजबाट निकालेर आएको हो कि यो 4.75 भनेको। कुखुरा लेयर्स तथा प्यारेन्टल र हाँसको 10.2 छ यसको। पशु पशुहरूको बिमाङ्क निकाल। पशुहरूको बिमाङ्क रकम पशुहरूको जात, उमेर, उत्पादकत्व, स्वास्थ्य अवस्था प्रवृत्तिको राय, बिमक र बिमितिको आपसी सहमतिको आधारमा हुनेछ, जुन मूल्य स्थानीय बजारभन्दा बढी नै हुनेछ। दाबी भुक्तानी। पूर्ण क्षति भएमा बिमाङ्क रकमको 90% बिमा लेखमा व्यवस्था भए बमोजिम, आंशिक क्षति भएमा बाली प्राविधिकको मूल्याङ्कन बमोजिम हुनेछ। बाली चाहिँ क्षति भएको अवस्थामा, पशु क्षति भएको अवस्थामा आंशिक रूपमा पशु बिमाको 30 देखि 50% थुनिलो भएमा 30 देखि 50% थुनिलो र 30% खोरित र 50% हुने। पंक्षी बिमा लेख व्यवस्था भए बमोजिम पालेको पंक्षीको कुल सङ्ख्याको 5% चाहिँ एक्सन प्रतिशत चाहिँ एक्सेस घटाउने। कृषि बिमा गर्दा ध्यान दिनुपर्ने कुराहरू। कृषि वा निजको एकाग्र परिवारको सदस्य लापरवाहीको कारणले वा जान मनोरञ्जन उद्देश्यबाट रिसिपीको व्यवहारको कारणबाट क्षति भएमा यस्तो अवस्थामा चाहिँ के दिने छैन। कृषिले उसले चाहिँ कम्पनीले चाहिँ बिमा कम्पनीले चाहिँ क्षतिपूर्ति दिने छैन। सरकारी निकाय वा अन्य मान्यता प्राप्त कानुनी निकायको आदेशबाट नष्ट हुनु पर्ने वा चोरी भएमा यस्तो अवस्थामा पनि के गर्छन्, बिमा कम्पनीले चाहिँ क्षतिपूर्ति बिहोर्ने छैन। जग्गा बिक्री वा स्वामित्वको हस्तान्तरण गरेको अवस्थामा तर कानुन स्वत परिवर्तन हुने अवस्थामा यो प्रावधान लागू हुने छैन। बिमा लेखको स्वामित्वको बिमाको सहमतिमा हस्तान्तरण गर्न सकिनेछ। बिमा गरेको सङ्केत ट्याग पट्टा फेला नपरेमा यदि अतिक्रमण विदेशी सैन्य सरकारीमा युद्ध घोषणा भएको होस् वा नहोस्, गृहयुद्धमा राजद्रोह आदिको आणविक विकिरण वा आणविक इन्धनको ज्वलनपछि शेष रहेको बेकममा पदार्थबाट निस्कने रेडियो धैर्यता स्वत जारी रहने र अणुको विच्छेदन र ज्वलन समेतको प्रक्रिया सङ्घर्ष अप्रत्यक्ष वा प्रत्यक्ष रूपमा कुनै दुर्घटना आणविक हातहतियारबाट उठेको यो सुसङ्ग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न रहेको कारणबाट भएको छ भने कृषकले प्रस्तावित फारममा विवरण झुटा विवरण पठाएमा कृषि बिमा कसरी र को मार्फत लिन सकिन्छ? बिमा बाली तथा पशुपन्छीको बाली तथा पशु अभियन्ताकर्ता तथा प्रचलित कानुन बमोजिम व्यक्तिगत सङ्गठित समूह आदि मार्फत बिमा गराउन सकिन्छ। तर एउटै संस्था समूह आदिले बिमा अभिकर्ता भएमा कमिसन वा संस्थागत छुट पनि कुनै एक सुविधाको मात्र हुनेछ। पूर्ण क्षति भएमा 90%, मृत्यु भएमा बिमाको पनि 90%, आंशिक क्षति भएमा मूल्याङ्कन बमोजिम बालीमा र पशु पूर्ण क्षति भएमा बिमाको 30 देखि 50% चाहिँ बिमा कम्पनीले चाहिँ दिने गर्छ। Thank you for watching this video. यदि तपाईलाई यो भिडियो मन परेको छ भने रातो बटनमा क्लिक गरी सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।